शारीरिक रूपमा अपाङ्ग, मैले पनि जन्मेर 8 महिनामा दुवै खुट्टा गुमाएँ। दुवै खुट्टा गुमाए पनि विवाह गर्न पुगेँ। विवाह गरेको 13 वर्षमा श्रीमानले लत्याउनु भयो। भनेको मतलब उहाँले जिल्ला अदालतमा मुद्दा दायर गर्नुभयो। आफ्नो शारीरिक पीडा भित्र छँदैछ, त्यसमाथि पनि बाहिर मुद्दा खेप्दा कति गाह्रो हुन्छ। काठमाडौँको ठाउँमा कति दुःख गरेर, कति कष्ट गरेर यो स्थानमा आएर आज हजुरहरूको अगाडि।
खान सक्ने अवस्थामा हुन्छन्, न त मरिजान सक्ने अवस्थामा नै हुन्छन्। यो संसारको अगाडि एउटा पुतला जस्तै प्रतिबिम्बित बनेर ठुलो ठुलो हेरेर बस्नु सिवाय
कल्पना गर्न सक्ने क्षमता हुन्छ, त्यो मान्छे कहिले पनि अपाङ्ग हुँदैन है। सपाङ्गतै हो। म र मेघामा केही फरक छैन। ऋषि धमला र मेघा घिमिरेमा कुनै किसिमको फरक छैन। बाबु, गीता नपढ्ने मान्छे कहिले पनि सफल हुँदैन। त्यसैले तपाईँ आजैबाट गीता पढ्नुहोस् अनि मात्रै तपाईँ सफल हुन्छ भनेर मलाई के तपाईँको साथमा हामी सम्पूर्ण 3 करोड नेपाली छौँ। हामी 3 करोड नेपालीले तपाईँलाई साथ दिनेछौँ। मेरो आमा हुनु न, मेरो आमा पनि 7 वर्ष मैले आमा गुमाएको हो। मैले मेरो बुबा 21 वर्षमा गुमाएको हो। म टुरो हुँ, तर पनि हिम्मत गर्नुहोस् मेघाजी।
उहाँ एउटा नारी हुनुहुन्छ, उहाँलाई आफ्नो श्रीमानले एउटा सपोर्ट गर्नुपर्ने ठाउँमा झन् एउटा अवहेलना जस्तो गर्नुभयो। तर पुरुषले चाहिँ अलिकति त्यो चिज कमी भएको हो कि अलिकति स्वार्थी भएको हो कि हामी पुरुषहरू चाहिँ जस्तो मलाई कता कता लाग्यो। तर
लाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र यो संसारमा ल्याउनु भएकी आमा लेखक कृष्णदेव सहनीज्यूको महा अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ कृष्ण ओलीजी। धेरै धेरै धन्यवाद छ मिस्टर प्रदीप खड्काज्यूलाई। पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस कार्यक्रमका विशिष्ट अतिथि ऋषि धमलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन पनि विनम्र अनुरोध गर्दछौँ। खान सक्ने अवस्थामा हुन्छन्, न त मरिजान सक्ने अवस्थामा नै हुन्छन्। यो संसारको अगाडि एउटा पुतला जस्तै प्रतिबिम्बित बनेर ठुलो ठुलो हेरेर बस्नु सिवाय केही गर्न सक्ने अवस्थामा हुँदिनन्। हो।
Thank you सबैजनाको उपस्थितिको लागि धन्यवाद। मलाई यहाँ निमन्त्रणा दिनुभएकोमा अनि आयोजक मेघा लगायत सबैजनालाई एकदम धन्यवाद छ। हजुरको उपस्थितिको लागि पनि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले जति पनि कुराहरू भइरह्यो, जति पनि कुराहरू हामीहरूले गरिराख्यौँ, नारीलाई एउटा सम्मानको विषयको कुराहरू, समाजले गर्ने बिहेभको कुराहरू होइन, एउटा अपाङ्गता भएको, शारीरिक अपाङ्गता भएको व्यक्तिलाई समाजले गर्ने बिहेभको कुराहरू, पीडा दिने कुराहरू होइन, सायद हामी सबैजनाले जीवनको कुनै पलमा यो चिजहरू भोगेको छौँ होला होइन। हामी आफै फिजिकल्ली नै त्यो पेनहरू फिल नगरे पनि हामीले त्यो हाम्रो सर्कलमा त्यो देखेको हुन सक्छौँ। अहिले म यसो विचार गरिरहेको थिएँ, मेघा एउटा उदाहरण भयो, हाम्रो कृष्णजी, हाम्रो सविता सुभद्राजी हुनुहुन्छ होइन।
यहाँ उहाँहरू तिनजना प्रतिनिधि पात्र हुनुहुन्छ शारीरिक अपाङ्गताको, होइन। उहाँ एउटा नारी हुनुहुन्छ, उहाँलाई आफ्नो श्रीमानले एउटा सपोर्ट गर्नुपर्ने ठाउँमा झन् एउटा अवहेलना जस्तो गर्नुभयो, होइन। उहाँलाई पनि आफ्नो श्रीमानले अहिले 13 वर्षको वैवाहिक सम्बन्ध पछाडि अहिले आएर अलिकति समस्या क्रिएट गराउनु भएको छ। तर यहीँ हाम्रो कृष्णजी जस्तो हुनुहुन्छ जसलाई हरदम साथ दिइरहनु भएको छ उहाँको श्रीमतीले, होइन। भनेको जहिले पनि पुरुषले चाहिँ पीडा दिइरहेको जस्तो नारी जहिले पनि सहनशील भएर सधैँ सपोर्ट गर्ने, दुईजनाको केस सेम हो। उहाँलाई पनि हातको समस्या भयो, उहाँको पनि समस्या भयो, तर उहाँलाई जसले सपोर्ट गर्नुपर्ने उहाँले गर्नु भएन, उहाँलाई अहिले स्टिल हरदम साथ दिइरहनुहुन्छ। पति पत्नी भनेको जहिले पनि एकअर्काको ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा जस्तो हो भनिन्छ, होइन। तर किन नारीले चाहिँ त्यो मानवता, त्यो ह्युम्यानिटी अहिले पनि छ, एउटा नारीको मनमा चाहिँ त्यो अझै पनि छ। आमा पनि एउटा नारीको स्वरूप हुन्छ, आमामा त्यो माया ममता अझै छ आफ्नो बालबच्चाप्रति भने। तर पुरुषले चाहिँ अलिकति त्यो चिज कमी भएको हो कि अलिकति स्वार्थी भएको हो कि हामी पुरुषहरू चाहिँ जस्तो मलाई कता कता लाग्यो। तर त्यहीँनिर फेरि नाम देखेँ मैले, होइन, हाम्रो कृष्णदेवजी, उहाँले हामी सबैजनाको पुरुष भइकन पनि एउटा यस्तो कदम चाल्नुभयो जसले अलिकति लाज बचाउने काम गर्यो, होइन। सबै मान्छे त्यस्तो छैनन्, होइन। कोही चाहिँ अझै पनि नारीको सम्मान गर्छ, नारीलाई अझै पनि अगाडि ल्याउनुपर्छ। हाम्रो ऋषि सर जसले नारीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आवाज उठाउनु भयो, उहाँहरू जस्तो हुनुहुन्छ व्यक्ति, होइन, जसले अझै पनि नारी सशक्तिकरण र उहाँहरू वुमन इम्पावरमेन्टको लागि अझै पनि आवाज उठाउने पुरुषहरू पनि हुनुहुन्छ भनेर प्रमाणित गर्नुभयो। मेरो पनि मेघालाई सपोर्ट जहिले पनि छ। त्यही कारण त्यही हो। अब उहाँहरूले आफ्नो पर्सनल लाइफमा त धेरै समस्याहरू भोगि नै राख्नुपर्छ। त्यो समस्यालाई अझै थप्ने भन्दा पनि त्यो चिजलाई हामीहरूले कसरी सहजीकरण गर्न सक्छौँ, उहाँहरू प्रतिनिधि मात्र हुनुहुन्छ, उहाँहरू जस्तो धेरैजना पीडितहरूलाई कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरा हामीले सोच्न जरुरी छ। गोविन्द दाईले पनि मेघालाई एउटा सहयोग गर्नुभएको थियो पहिला, त्यो एउटा प्रतिनिधि मात्र थियो। जस्तै हाम्रो कृष्ण सरले भन्नुभयो सानो आर्थिक सहयोग भनेको एकदम सानो हेल्प मात्रै हो, होइन। हामीले धेरै एउटा अटेन्सन पाओस् अनि त्यसपछि उहाँलाई अलिकति बढी सहयोग आओस् भन्ने सोचेका थियौँ। तर एउटा सानो उदाहरण छ, कोही मान्छेलाई 5 किलो माछा दियो भने उसलाई एक दिन दुई दिनको एक हप्ताको गुजारा होला, तर त्यो व्यक्तिलाई चाहिँ माछा मार्न सिकाएर बल्छी दियो भने उसले जिन्दगीभरि माछा मारेर आफ्नो जीवन धान्न सक्छ, होइन। त्यही भएर यो 5 किलो माछा दिने, यो सानोतिनो पैसा दिने भन्दा पनि एउटा जिन्दगीभरिको लागि एउटा उपहार कृष्ण सरले यो किताब लेखेर उहाँहरूलाई सायद यसको रोयल्टी उहाँलाई प्रदान गर्नुहुन्छ होला, होइन। यो सहयोग गर्नुभएको छ। यो भनेको मेघाको लागि एउटा जिन्दगीभरिको लागि एउटा सहयोग हुन सक्ने माध्यम हो, होइन। यस्ता अरू विविध माध्यमहरू हुनसक्छ जसले गर्दाखेरि चाहिँ मेघा लगायत सम्पूर्ण अरू शारीरिक अपाङ्गता भएका व्यक्तिलाई सहयोग मिल्न सक्छ। त्यही हो। अर्को कुरा भनेको पीडाको कुरा छ, जुन हामीले बुकमा पनि उल्लेख रहेको सुन्यौँ र हामीले पनि बुझेका छौँ। सेन्सिटिभिटी भनेको हामी सबैमा हुन्छ, होइन। एउटा मैले कतै पढेको थिएँ, यदि मान्छे हामीलाई घाउ हुँदाखेरि पेन हुन्छ नि, होइन, यदि हाम्रो जिउमा यदि त्यो पेनवाला मेकानिजम थिएन भने मान्छे यतिसम्मको क्रूर जीव हो अरे कि आफ्नै आन्द्राभुँडी काटेर पनि हेर्न बेर लाउँदैन थियो होला अरे क्या, भित्र के छ भनेर, होइन। अहिले हामी जिउँदो किन, हामी जिउँदो सक्दै किन छौँ भन्दा हामीलाई पेन हुन्छ, हामीलाई दुख्छ, त्यही भएर हामी जोगिन खोज्छौँ। कसैले पिट्दाखेरि हामीलाई डर लाग्छ, कसैले हामीलाई हतियार देखाएर डर लाग्छ, हामीलाई हाम्रो ज्यानको माया छ, किन भन्दा हामीलाई त्यो पीडा छ, होइन। शारीरिक पीडाभन्दा अलिकति माथि उठेर एउटा मानवताको नजरले हेर्ने भने एउटा मनमा पनि एउटा पीडा हुन्छ। जब हामीले यस्तो अवस्थाहरू देख्छौँ, तपाईँहरूलाई पनि हुन्छ होला, फेसबुकमा कुनै पनि एउटा दर्दनाक घटना देख्यो भने त्यो पीडा मनमा तपाईँले फिल गर्न सक्नुहुन्छ, होइन। यदि त्यही चिजलाई सधैँ आत्मसात राखेर कसैलाई पनि पीडा दिँदाखेरि आफूलाई त्यो भयो, आफूले त्यो भोग्न परेको भए के हुन्थ्यो त भनेर यदि एकचोटि मात्र सोच्ने हो भनेदेखि धेरैजना पीडकहरूले त्यस्तो हरकत गर्न अगाडि सोच्नुहुन्थ्यो होला कि आफूलाई पीडा हुँदाखेरि चाहिँ जोगिने, घाउ लाग्दाखेरि पनि तर्सिने, भाग्ने, तर अरूलाई पीडा दिनको लागि चाहिँ नहिचकिचाउने त्यो प्रवृत्तिले गर्दाखेरि पनि यो यस्ता विभिन्न घटनाहरू समाजमा घटिरहेका हुन्छन्, होइन। करेन्ट त एउटा हाम्रो यो अस्तव्यस्तताको एउटा इक्जाम्पल मात्रै हो। त्यही हो, अरूलाई पनि एउटा as a human being treat गरौँ, अरूलाई पनि पीडा दिने काम भन्दा सामाजिक सञ्जालको कुरा आयो, जुन सामाजिक सञ्जालबाट यो सबै निम्तिन गएको एउटा घटना छ।
सोसियल मिडियालाई पनि अलिकति हुन्छ नि, अहिले धेरै आवाजहरू उठिरहेको छ सोसियल मिडियामा चाहिँ, इनह्युमन एक्टिभिटिजहरू बढी भयो होइन, अरूलाई फसाउने अरूलाई बिगार्ने चिजहरू बढी भयो। त्यसको राम्रो पक्ष पनि हुनसक्थ्यो तर नराम्रो पक्ष बढी भयो। मैले एक दुई दिन अगाडि हेर्दा थिएँ साइबर क्राइममा यति धेरै केसेसहरू परिरहेको छ कि हजारौँको सङ्ख्यामा साइबर बुली, साइबर क्राइमको चिजहरू भइरहेको छ होइन। त्यही हो, यो सबैको समाधान भनेको एउटै चिज हो, आफूलाई पीडा हुँदाखेरि कस्तो हुन्छ भन्ने जुन एउटा सेन्सिटिभिटी छ त्यो फैलाएर अरूलाई पीडा दिँदाखेरि पनि त्यही खालको दर्द, त्यो खालको पेन हुन्छ भन्ने कुरा बुझ्न सक्नु पऱ्यो। त्यही हो, आफू नसुध्रिकन हुँदैन। उहाँहरूले जुन हिसाबको कदम उठाउनु भएको छ, आफूले आफूलाई कलेक्ट गरेर will power strong गरेर आउनुभएको छ, त्यसलाई साँच्चीकै सम्मान गर्न योग्य छ। त्यही नै हो। Thank you so much. अरू भनेको हामीले गर्न सक्ने चिजहरू मैले as a media person, as a फिल्मको एउटा एक्टरको हिसाबले जे गर्न सकिन्छ म हरदम तयार छु। मेरो उपस्थिति पनि त्यसैको ऐक्यबद्धताको लागि हो र आयोजक, लेखक सबैजना, मेघा, हाम्रो कृष्णजी सबैजनाको यो एउटा विल पावरको लागि म सल्युट पनि गर्न चाहन्छु। यसरी नै हो हामीले देश विकास गर्ने र यसरी नै हो हामीले हामीलाई हाम्रो ह्युम्यानिटीलाई बचाउने। त्यही नै हो। Thank you so much.
यस बुकको शीर्षक छ करेन्टले लिलो चोखो मायाको बलिदान। पुरुष भएर पनि उहाँले नारीको भित्री समस्यालाई किताबमा उतार्नु भएको छ। त्यो हिसाबमा उहाँलाई चाहिँ एकदम भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म पनि एउटा पीडित नारी भएको नाताले सम्पूर्ण उपस्थितहरूलाई एकदमै एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। सायद मलाई पनि चिन्नुभएको होला हजुरहरूले। म पनि आफ्नो दुःख व्यस्थताका कारण विभिन्न मिडियामा रुँदै हारगुहार गर्दै हजुरहरूको अगाडि आएको छु। आज यो एकदम के भन्ने, मलाई त त्यति बोल्न पनि आउँदैन है, बोल्दाखेरि कतै मिस्टेक भएको भए हजुरहरूसँग माफी माग्न चाहन्छु। हाम्रो कृष्ण ओली भाइ, रूपा बहिनी, मेघा घिमिरे, म, हामी सबैजना मिडियामा एकदम छाइरहेको हजुरहरू सबैलाई अवगत नै छ। आज यस कार्यक्रममा मलाई पनि बोलाउनु भयो, भित्री हृदयदेखि नै एकदम धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको साथ, सपोर्ट, माया, हौसलाले नै आज यो सम्भव भएको हो। म त एक हिसाबले भन्नुपर्दा पीडित महिला, एउटा बन्द कोठाभित्र रुँदै एक वर्ष बिताएको मान्छे हो। भनिसकेँ मैले सुरुमै, कति दोहोऱ्याउनु होइन। शारीरिक रूपमा अपाङ्ग, मैले पनि जन्मेर 8 महिनामा दुवै खुट्टा गुमाएँ। दुवै खुट्टा गुमाए पनि विवाह गर्न पुगेँ। विवाह गरेको 13 वर्षमा श्रीमानले लत्याउनु भयो। भनेको मतलब उहाँले जिल्ला अदालतमा मुद्दा दायर गर्नुभयो। म अहिले पनि मुद्दा खेपिरहेको छु। आफ्नो शारीरिक पीडा भित्र छँदैछ, त्यसमाथि पनि बाहिर मुद्दा खेप्दा कति गाह्रो हुन्छ। काठमाडौँको ठाउँमा कति दुःख गरेर, कति कष्ट गरेर यो स्थानमा आएर आज हजुरहरूको अगाडि दुई शब्द बोल्न पाउँदा आफूलाई एकदम भाग्यमानी महसुस गर्न चाहन्छु। अझै पनि हजुरहरूको साथ, माया, सपोर्ट र हिम्मत पाएँ भने अगाडि बढ्ने आश गर्दछु र यहाँ सम्पूर्ण उपस्थित हुनुभएकोहरूलाई एकदम भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। र एउटा आजको यस कार्यक्रममा जुन किताबको बारेमा कृष्णदेव सहनीज्यूले लेख्नुभएको धेरै कुराहरू, नारीको बारेमा उहाँले लेख्नुभएको कुराहरू चाहिँ हजुरहरूले बुक विमोचन भइसकेपछि त्यो बुकमै पढेर त्यहाँबाट यथार्थ कुराहरू बुझ्नुहोला भन्न चाहन्छु र अन्तिममा सबैलाई एकदम thank you भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यस प्रोग्रामको स्वागत मन्तव्य गरिदिनु भएकोमा सुभद्रा पौडेललाई धेरै धेरै धन्यवाद। अब भने म पुस्तक विमोचन एक लाइन।
आज अत्यन्त भावुक र भावविभोर माहौलमा हामी छौँ। कृष्णदेव सहनीले एउटा राम्रो काम गर्नुभएको छ र कृष्णदेवजीलाई तपाईँ सबैले सञ्चारकर्मी विभिन्न तह तबकाका व्यक्तित्वहरूले सहयोग गर्न पनि म आग्रह गर्न चाहन्छु। मेघा घिमिरेको बारेमा उहाँले जुन एउटा जीवनी ल्याउनु भएको छ र मेघा घिमिरेको जीवनमा धेरै पीडा, दुःख, कष्ट, वेदना, सङ्घर्ष हुँदै उहाँ अहिले यहाँ आत्मविश्वास र दृढ इच्छा शक्तिको कारणले हाम्रो बिचमा हुनुहुन्छ। त्यसैले तपाईँ सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस् मेघा घिमिरेलाई। र मेघाजीलाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जीवनमा मान्छेका धेरै किसिमका पीडाहरू आउँछन्, दुःखहरू आउँछन्, सङ्घर्षहरू आउँछन्।
र तपाईँ जुन किसिमको एउटा परिस्थितिबाट यहाँसम्म आइपुग्नु भएको छ, यो तपाईँको सबभन्दा ठुलो आत्मबल हो। आत्मबल जो मान्छेसँग दृढ इच्छा शक्ति र आत्मबल छ। म हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँग नयाँ दिल्लीमा बिहान ब्रेकफास्ट मिटिङमा थिएँ। उहाँले मलाई बोलाउनु भयो, म गएको थिएँ। र उहाँले मलाई एउटा कुरा भन्दै जाँदाखेरि के भन्नुभयो भन्दाखेरि मान्छेको जीवनको बारेमा उहाँले एउटा इतिवृत्तान्त एउटा केही कुरा मलाई बताउनु भयो क्या। त्यसैले म आज मान्छेको जीवनको बारेमा, हेल्थको बारेमा, अब म भन्छु अपाङ्गता होइन, म त भन्छु सबैलाई सपाङ्गता भन्छु म। जीवनमा मान्छेको जबसम्म विचार हुन्छ, सोच्न सक्ने, एउटा कल्पना गर्न सक्ने क्षमता हुन्छ, त्यो मान्छे कहिले पनि अपाङ्ग हुँदैन है। सपाङ्गतै हो। म र मेघामा केही फरक छैन, ऋषि धमला र मेघा घिमिरेमा कुनै किसिमको फरक छैन। उहाँमा जुन किसिमको यो लेखनमा उहाँले जुन भाषामा हाम्रो कृष्णदेवजीलाई सहयोग गर्नु भएको छ, त्यो नै सबभन्दा ठुलो उहाँको क्षमता हो, आत्मविश्वास हो, सृजनशीलता हो। त्यसैले मान्छेमा भएको सृजनशीलता आज मेघाजीमा छ। त्यसैले मेघाजी तपाईँ हिम्मत र साहसका साथ अगाडि बढ्नुहोस्। मान्छेको जीवनमा धेरै पीडा हुन्छ, धेरै तपाईँ विश्वका महापुरुषहरूको इतिहास पढ्नुहोस्। अब्राहम लिङ्कनको के पीडा थिएन र? महात्मा गान्धीमा के पीडा थिएन र? माओसेतुङदेखि महाशैले लेनिनमा के पीडा थिएन र? जवाहरलाल नेहरूदेखि अहिलेसम्म म भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसम्म, किनभने उहाँसँग मैले निकट भएर काम गरेको छु नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि। के पीडा छैन मान्छेको जीवनमा? जो मान्छे सङ्घर्ष गर्न सक्छ त्यो मान्छे सफल हुन्छ। के बीपी कोइरालामा पीडा थिएन? उहाँले कति उपन्यासहरू लेख्नुभयो। कृष्णप्रसाद भट्टराईले कति गीता पढेर मलाई एक दिन कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो, म सानै मैले पहिलो अन्तर्वार्ता कृष्णप्रसाद भट्टराईको लिएर मैले पत्रकारिता सुरु गरेको मान्छे, म 14 वर्ष उमेरमा। एक दिन बिहान म बालुवाटारमा उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मलाई प्रदीपजीले लिएर जानुभयो। बाल पत्रकारको रूपमा म कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिइरहँदाखेरि मलाई उहाँले भनेको कुरा अहिले पनि मेरो मन र मस्तिष्कमा आइरहेको छ। कृष्णजीले मलाई भन्नुभयो, ए बाबु तपाईँ गीता पढ्नुहुन्छ? कृष्णजी मैले अहिलेसम्म गीता पढ्न पाएको छैन। बाबु गीता नपढ्ने मान्छे कहिले पनि सफल हुँदैन, त्यसैले तपाईँ आजैबाट गीता पढ्नुहोस् अनि मात्रै तपाईँ सफल हुन्छ भनेर मलाई कृष्णप्रसाद भट्टराईले भन्नुभयो। त्यसैले मेघाजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी सम्पूर्ण 3 करोड नेपाली छौँ। हामी 3 करोड नेपालीले तपाईँलाई साथ दिनेछौँ। हिम्मत गर्नुहोस्। यहाँ उहाँले पनि भन्नुभयो, आफ्नो पीडा सुनाउनु भयो। अब मैले सोसल मिडियामा खास गरी उहाँहरूको बारेमा अध्ययन गर्दाखेरि, विश्लेषण गर्दाखेरि उहाँहरू पछिल्लो समय जुन एजेन्डा लिएर आइरहनु भएको छ, नारीहरूलाई पीडा छ, हाम्रो देशमा नारीहरूमाथि अझै पनि शोषण छ। हामीले जतिसुकै ठुल्ठुलो भाषण गरे पनि, नारी समानता र अधिकारको कुरा गरे पनि संविधानमा, तर आज प्रत्येक घरमा नारीहरूलाई पीडा छ, नारीमाथि शोषण छ, उत्पीडन छ, दमन छ। त्यो कुरा राष्ट्रिय एजेन्डा कसले बनाउने? हामी सबै सञ्चारकर्मीले बनाउने हो। सञ्चारकर्मी, कलम। आज कृष्णदेवजीले जुन कलम चलाएर एउटा मेघाजीको बारेमा एउटा किताब बाहिर ल्याउनु भयो, त्यो नै सबभन्दा ठुलो बलवान हो। बन्दुक होइन, अब कलम बलवान छ, शक्तिशाली छ, मिडिया शक्तिशाली छ। यो समाजलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने मिडियाले हो। यो हप्ता मैले दुईवटा अन्तर्वार्ता लिएँ, प्रचण्ड र प्रधानमन्त्रीको। ती दुवै अन्तर्वार्ता राष्ट्रिय विषयवस्तु भयो। मैले किन भन्दाखेरि एउटा पत्रकारको काम के भन्दाखेरि जनतालाई सही सूचना सम्प्रेषण गर्ने हो। त्यसैले म यहाँहरू सबैलाई स्यालुट गर्दै, सम्मान गर्दै आग्रह गर्न चाहन्छु, यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, हाम्रो प्रदीप आचार्यजी, प्रदीप खड्काजी, उहाँहरू जस्तो सबैलाई म अनुरोध गर्न चाहन्छु, हामीले एउटा सङ्कल्प गरौँ, सामाजिक भावना र उत्तरदायित्वबाट हामी यदि अगाडि बढ्न सकेनौँ भने हाम्रो जन्मको कुनै पनि अस्तित्व रहँदैन समाजमा। हामी जन्मेको, मेरो आमा हुनुहुन्न, मेरो आमा पनि 7 वर्ष मैले आमा गुमाएको, मैले मेरो बुवा 21 वर्षमा गुमाएको।
म टुरो हुँ, तर पनि हिम्मत गर्नुहोस् मेघाजी, जीवनमा धेरै दुःख आउँछ। मान्छेले सङ्घर्ष गर्न सक्यो भने मात्रै त्यो मान्छे सफल हुन्छ। मलाई याद छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले म फकिर हुँ भनेर भन्नुभएको थियो। मैले हिजो उहाँलाई अस्ति शपथ ग्रहण समारोहमा भेट्ने मौका पाएको थिएँ। मैले भने फकिरको अर्थ के त प्रधानमन्त्री भन्दा मलाई हाँसेर उडाए के मान्छे जीवनमा के पनि होइन, मरेर लानु के छ र, जाने आर्यघाटमा नाङ्गै हो सबै। त्यसैले बाँचुन्जेल मेघालाई सहयोग गरौँ, म आग्रह गर्न चाहन्छु, सहयोगी हातहरू अगाडि बढाउनुहोस्। त्यसैले सबैलाई आग्रह गर्न चाहन्छु, सहयोगी हातहरू अगाडि बढाउँ, सहयोग गरौँ मेघाजीलाई र उहाँलाई, हाम्रो घिमिरेजीलाई, सुभद्रा पौडेलजीलाई, सरी हाम्रो मेघा घिमिरे सुभद्रा पौडेलजीलाई हामी सबै मिलेर सहयोग गरौँ। हर्नको एजेन्डामा ऋषि धमला सधैँ रहनेछ। तपाईँलाई ऋषि धमलाले 24 घन्टा हर पल साथ दिनेछ। तपाईँहरू ढुक्क हुनुहोस् यो टिमलाई। त्यसैले म भन्न चाहन्छु जाँदा जाँदै, समाजलाई रूपान्तरण गर्ने भनेको तपाईँहरूले नै हो, तपाईँहरूले नै हो। नेतृत्व लिनै पर्छ। तपाईँले जतिसुकै पीडा होस्, ती पीडाहरूलाई तपाईँले मनमा अब जति लुकाउनु थियो लुकाउनु भयो, त्यो पीडा अब छताछुल्ल भएर आइसकेको छ। त्यो पीडा 3 करोड नेपाली जनताको मनमा मस्तिष्कमा पुगिसकेको छ। यो साझा पीडा हो हाम्रो समाजको। नारीको कुरा गर्दा, नारी संवेदनशीलताको कुरा गर्दाखेरि सबैको साझा पीडा हो। त्यसैले म नारीलाई स्याल्युट गर्न चाहन्छु। म नै हो, म यो कुरा घमण्डको साथ भन्न चाहन्छु, हाम्रो देशमा महिला प्रधानमन्त्री हुनुपर्छ भनेर बहस गर्ने मान्छे म हो। यो देशमा महिला राष्ट्रपति हुनुपर्छ भनेर 51 सालदेखि लगातार बहस गर्ने मान्छे म हो। महिला राष्ट्रपति भयो, प्रधान न्यायाधीश भयो, तर हाम्रो देशमा महिला प्रधानमन्त्री भएको छैन। भोलि हामी सबै मिलौँ, सबै सहकार्य गरौँ, यस्ता नारीहरूलाई यो देशको प्रधानमन्त्री बनाउन पहल गरौँ। असम्भव के छ संसारमा? हिम्मत गरौँ। त्यसैले नारी प्रधानमन्त्री हुनुपर्छ। नारीहरूको पीडा नारीहरूलाई मात्रै थाहा हुन्छ। त्यसैले म आग्रह गर्दै यहाँहरू सबैलाई, लेखकहरूलाई, बुद्धिजीवीहरूलाई, पत्रकारहरूलाई, कलाकारहरूलाई, विभिन्न तबकाका व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु, यो देशमा नारीहरूको जसले सम्मान गर्न सक्छ त्यो व्यक्ति नै सफल बन्छ। जसले नारीहरूको संवेदनशीलतामा सहकार्य गर्छ त्यो व्यक्ति नै सफल बन्छ। त्यसैले नारी संवेदनशीलतालाई हामी सबै सञ्चारकर्मीले सहयोग गरौँ। नारीहरूको पीडामाथि मलमपट्टि लगाउने काम गरौँ, त्यसलाई कोट्याएर घाउ बनाउने काम कसैले पनि नगरौँ। सकारात्मक सोच राखौँ र सकारात्मक विचारबाट यो समाजलाई परिवर्तन गर्न सकिन्छ। सकारात्मक सोच, चिन्तन र दृष्टिकोण आजको आवश्यकता हो। समाजलाई रूपान्तरण गर्न, समाजलाई बदल्न, समाजलाई साँच्चीकै समय सापेक्ष बनाउन। त्यसैले अहिलेको पुस्तालाई म आग्रह गर्दै आज अत्यन्तै राम्रो कार्यक्रम बलिदान जुन चाहिँ करेन्टले लियो चोखो मायाको ज्यान बलिदान उपन्यासको जुन सार्वजनिकरण भयो, यो उपन्यास पढिसकेपछि यसको समीक्षा गर्ने, यसको बारेमा राम्रो कुरा जनताको बिचमा लिएर जाने प्रण गर्दै यहाँहरूबाट म ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।